क्यान्सर एउटा मार्न जन्मेको मात्रै रोग होइन, यसको उपचार पनि छ भन्ने कुरा बुझ्न जरुरी छ। हामीहरू सबैजनामा एउटा आत्मविश्वास, आत्मबल एउटा राख्नुपर्छ कि म पहाड चढ्दैछु, म हिमाल चढ्दैछु, टुपुरोमा पुग्छु भनेर भन्ने सोच्नु पर्दछ। All cancer can not be kept in same shoes भन्छ, सेम बास्केट भन्छ। सबै रोगलाई एउटै बास्केटमा राख्न सकिँदैन र क्यान्सर लाग्ने बित्तिकै डराइहालिने, म मरिहाल्छु भन्ने कुरा हुँदैन। क्यान्सर उपचार गर्यो भने निको पनि हुन्छ। पारिवारिक रूपमा बुवा आमाहरूलाई अथवा आफ्नो रिलेटिभ्सहरूलाई, आफ्नो हजुरबुवाहरूलाई एउटै वंशाणुगतमा चलिरहेको क्यान्सरहरू छ भने समयमै स्क्रिनिङ गर्ने। बाहिर जसरी एउटा तपाईँको लेम्यानहरूले दिएको सरसल्लाहलाई नै बढी विशेष रूपमा नमानेर विशेष गरेर पढे लेखेको मानिसहरूले अब बाहिरको कुराबाटै हजुरहरूलाई पत्याउन धेरै सजिलो हुन्छ, सहज हुन्छ, तर हाम्रो कुरा पत्याइदिनु भयो भने अवश्य पनि क्यान्सरसँग लड्नलाई गाह्रो छैन। नेपालमा पित्त थैलीको क्यान्सरको पनि एकदमै ठुलो प्रकोप छ। त्यसै गरेर कलेजोको क्यान्सर पनि यसको हामीले सबभन्दा हाइएस्ट भल्युम सेन्टरको रूपमा क्यान्सर अस्पताललाई विकसित गरिरहेका छौँ। सायद हामी एउटा विश्वको एउटा कटिङ एज टेक्नोलोजीलाई हामीले एउटा स्ट्यान्डर्ड मापन गर्ने हुन्छ, त्यो स्ट्यान्डर्ड सर्जरी, त्यो स्ट्यान्डर्ड सर्जिकल केयर हामीले दिन सम्भव भइसकेका छौँ। नमस्कार सबैजनालाई, म डाक्टर सागर खतिवडा, हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा थोरासिक अन्को सर्जरी विभागमा कार्यरत छु। म क्यान्सरको अपरेसन गर्ने अन्को सर्जनको रूपमा त्यहाँ सेवा पुर्याइरहेको छु। त्यसै गरेर हाल मनोकामना अस्पतालमा पनि म आफ्नो केही समय दिने गरेको छु।
अब क्यान्सर भनेको के हो त? खासमा क्यान्सर के हो भनेर बुझ्ने क्यान्सर
विशेष गरेर क्यान्सर भन्दाखेरिमा चाहिँ कुनै पनि एउटा शरीरको कोशिकाले अनियन्त्रित रूपमा अथवा तपाईँको अनकन्ट्रोल्ड हिसाब किताबले कुनै पनि कन्ट्रोल नभइकन, अनरेगुलेटेड, कुनै पनि रेगुलेसन नभइकन आफै ग्रो गर्ने, आफै प्रतिपादन गर्ने, आफै नम्बर बढ्दै जाने र एउटा ठुलो रूप लिने, त्यसलाई नै क्यान्सर भन्ने गरिन्छ।
यो कस्तो अवस्थामा त्यो क्यान्सर भएर जन्मिन्छ, के केले बनाउँछ त्यो क्यान्सर?
विशेष गरेर क्यान्सर हुने भनेको चाहिँ दुईटा तरिकाले हुन्छ। एउटा तपाईँको जेनेटिकल कज भन्छ र अर्को स्पोरेडिक कज भनिन्छ। जेनेटिकल भनेको चाहिँ वंशाणुगत रूपमा जिनमा नै खराबी भएको कारणले गर्दाखेरिमा कोशिकाहरू अनियन्त्रित रूपमा पैदा हुन्छ, कोशिकाहरू बढ्छन्, आफ्नो सङ्ख्या बढाउँछ र क्यान्सरको रूपमा विकसित हुन्छ। त्यसै गरेर अरू इपिजेनेटिक भन्छ, जस्तै चुरोटहरू खाँदाखेरिमा जिनको एउटा स्केलेटन परिवर्तन नभए पनि बाहिरी भागमा परिवर्तन लिएर आएर पनि क्यान्सर हुने गर्दछ। त्यसै गरेर स्पोरेडिक भनेको चाहिँ यत्तिकै कुनै कारणले गर्दा, इन्भाइरोमेन्ट भन्छ, तपाईँको वातावरणीय कारणले गर्दाखेरिमा जिनमा अथवा कोशिकाको सिस्टममा परिवर्तन ल्याएर कोशिकाहरू अनियन्त्रित रूपमा वृद्धि हुन जान्छ र त्यसरी नै क्यान्सर हुने गर्दछ।
यो क्यान्सर चाहिँ धेरैजसो क्यान्सर चाहिँ सुरुमै थाहा पाउँदैन मान्छेहरूले, के हो यो, किन त्यस्तो हुन्छ?
विशेष गरेर क्यान्सरको कोशिकाहरू ग्रो हुँदाखेरिमा बाहिर देखिने अङ्गहरूमा भएको चाहिँ छिटै नै देखिने गर्दछ, तर कुनै कुनै भित्री अङ्गका क्यान्सरहरू चाहिँ त्यसले एउटा मूर्त रूप लिनका लागि समय लाग्ने गर्दछ। जबसम्म हामीलाई कुनै पनि सिम्टम्सहरू, लक्षणहरू देखिँदैन, कुनै पनि दुखाइ हुने अथवा जबसम्म हामीलाई असहजता, असजिलो हुँदैन तबसम्म हामीले मेडिकल हेल्प लिन खोज्दैनौँ। र क्यान्सर विशेष गरेर कुनै जाँच गरेपछि जस्तै एक्सरे, सिटी स्क्यान अथवा कुनै पनि इन्भेस्टिगेसन गरे पश्चात मात्रै थाहा हुने हुँदाखेरिमा बिरामीहरूले समयमै उपचार गर्न आउँदैनन्। त्यसै कारणले गर्दाखेरिमा क्यान्सरको तपाईँको डायग्नोसिस चाहिँ अलि ढिलो हुने गर्दछ।
क्यान्सर सुरुमै पत्ता लगाउनलाई के गर्नु पर्यो?
क्यान्सर विशेष गरेर सुरुमै पत्ता लगाउनको लागि चाहिँ हामीले यदि जेनेटिकल प्रिडिस्पोजिसन, पारिवारिक रूपमा बुवा आमाहरूलाई अथवा आफ्नो रिलेटिभ्सहरूलाई, आफ्नो हजुरबुवाहरूलाई एउटै वंशाणुगतमा चलिरहेको क्यान्सरहरू छ भने समयमै स्क्रिनिङ गर्ने, जस्तै कोलोनोस्कोपी हुन्छ, एपिसी जिन म्युटेसन भएको कन्डिसनमा। त्यसै गरेर तपाईँको नेपालमा सबैभन्दा कमन भएको क्यान्सर भनेको सर्भाइकल कार्सिनोमा भनिन्छ। सर्भाइकल कार्सिनोमाको स्क्रिनिङहरू गर्ने प्याप स्मिर भनिन्छ, त्यस्तै स्क्रिनिङ प्रोग्रामहरू हुन्छ।
र कतिपय चिजहरू नियमित बडी चेकअप गर्दाखेरि पनि पत्ता लाग्ने गर्दछ। त्यही भएर समय समयमा नियमित बडी चेकअप गर्ने र हेरिडिटरी प्रिडिस्पोजिसन अथवा क्यान्सरको कुनै पनि वंशाणुगत शङ्का लागेमा आफूले त्यसको स्क्रिनिङ गर्न जरुरी हुन्छ।
क्यान्सर रोग लागेपछि निको नै हुँदैन भन्छन्, तपाईँ त धेरै क्यान्सरका बिरामीहरूको उपचार गरिसक्नु भएको छ।
हजुर,
निको हुने दर हाम्रोमा के छ? के उपचार गर्दाखेरि कुन कुन अवस्थाको बिरामीलाई उपचार गर्दाखेरि निको बनाउन सकिन्छ?
विशेष गरेर क्यान्सर पहिलाको जस्तो छैन अहिले क्यान्सरको उपचारमा। एउटा त स्टेजको हिसाब किताबले पनि हामीलाई बिरामीको कति आयु हुन्छ भन्ने कुरा फरक पर्दछ। जसरी अर्ली स्टेज भनिन्छ, समयमै अलि अगावा नै कोही बिरामीहरू आउनुभएको छ अर्ली स्टेजमा भने त्यो क्यान्सर निर्मूल हुन पनि सक्दछ। जस्तै हाम्रै अहिले पनि विभागमा कतिपय भोजन नली इसोफ्यागसको क्यान्सर भएको बिरामीहरू आउनुहुन्छ, उहाँहरू 20 वर्ष 15 वर्षदेखि फलोअपमा आइरहनु भएको छ। त्यो देख्दाखेरिमा सबै क्यान्सर उस्तै एउटै, all cancer can not be kept in same shoes भन्छ, सेम बास्केट भन्छ। सबै रोगलाई एउटै बास्केटमा राख्न सकिँदैन। धेरै प्रजातिको क्यान्सरहरू अहिले निर्मूल हुन्छ। जस्तै स्तन सम्बन्धी क्यान्सरमा ठुलो एउटा फड्को मारिसकेको छ संसारले। Colorectal cancer, oesophageal cancer, squamous cell specially र फोक्सोको क्यान्सरहरू पनि, जुनमा अहिले म तपाईँको सेवा गरिरहेको छु, फोक्सो, पेनक्रियाज, लिभर र लङ भनेर तिनीहरूको क्यान्सरको पनि अहिले धेरै नै धेरै परिवर्तन आइसकेको छ। र क्यान्सर लाग्ने बित्तिकै डराइहालिने, म मरिहाल्छु भन्ने कुरा हुँदैन। अहिले उपचार पद्धतिहरूको विकसित विकसित देशहरूबाट हामीबाट आइरहेको छ र यसको विकास पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरिमा क्यान्सर एउटा मार्न जन्मेको मात्रै रोग होइन, यसको उपचार पनि छ भन्ने कुरा बुझ्न जरुरी छ।
भनेपछि क्यान्सर उपचार गर्यो भने निको हुन्छ, त्यसरी बुझौँ।
क्यान्सर उपचार गर्यो भने निको पनि हुन्छ भनेर बुझौँ। निको हुन्छ नभन्ने, निको पनि हुन्छ। जस्तै थाइरोइड क्यान्सर त धन्न धन्नै निको हुन्छ, आयोडिन थेरापीहरू आएको छ, अपरेसन गरिसकेपछि नर्मल जस्तै गरिन्छ। त्यस्तै कतिपय क्यान्सरहरू निको नै हुन्छ र कतिपय क्यान्सरहरू निको पनि हुन्छ भनेर बुझ्न जरुरी छ।
अब तपाईँको फिल्डको कुराहरू, खास गरी छाती र यस आसपासका अङ्गहरू, फोक्सो, कलेजो, खाना नलीहरूको यहाँले उ गर्नुहुन्छ।
हजुर हजुर,
यसमा चाहिँ कस्तो कस्तो प्रकृतिका क्यान्सरहरू भेटिन्छन् खास गरी?
विशेष गरेर मैले सेवा गरिरहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा मैले विशेष गरेर पोल सर्जरी भन्छ, पेनक्रियाज, इसोफ्यागस भोजन नली, लिभर, कलेजो र लङ फोक्सो, यो चारवटा अङ्गको विशेष गरेर मैले अपरेसनहरू गर्ने गर्दछु। अब यो सबै एकदमै कम्प्लिकेटेड अपरेसनहरू हुने गर्दछ र कम्प्लिकेटेड यसको क्यान्सर भयो भने मल्टिडिसिप्लिनरी टिम म्यानेजमेन्ट भन्छ। धेरै डिसिप्लिनहरूले, जस्तै अन्कोलोजी भनेको तपाईँको अर्बुद रोग सम्बन्धीका फिजिसियन डाक्टर साहबहरूले केमो चढाउनु पर्ने, टार्गेटेड थेरापी, इम्युनोथेरापीहरू कसै कसैलाई गर्नुपर्ने र त्यस पश्चात मात्रै अपरेसन गरेर निर्मूल पारिने रोगहरू प्राय हुने गर्दछन्। नेपालमा पित्त थैलीको क्यान्सरको पनि एकदमै ठुलो प्रकोप छ। त्यसै गरेर कलेजोको क्यान्सर पनि यसको हामीले सबभन्दा हाइएस्ट भल्युम सेन्टरको रूपमा क्यान्सर अस्पताललाई विकसित गरिरहेका छौँ र यसको अझै हामीले धेरै धेरै उपचारमा सुधार गरिसकेका छौँ। अब सानो मात्रै फड्को बाँकी छ। सायद हामी एउटा विश्वको एउटा कटिङ एज टेक्नोलोजीलाई हामीले एउटा स्ट्यान्डर्ड मापन गर्ने हुन्छ, त्यो स्ट्यान्डर्ड सर्जरी, त्यो स्ट्यान्डर्ड सर्जिकल केयर हामीले दिन सम्भव भइसकेका छौँ क्यान्सर अस्पतालमा।
यो जस्तो खास गरी तपाईँहरूले गर्ने भनेको त एकदम कोमल अङ्गहरू हुन्छन्, त्यसलाई मिनिमम यस्तो गरेर
हजुर, त्यसलाई रातो बनाइदिनु पर्ला।
कोमल अङ्गहरूको हुन्छ, हेर्दाखेरि त्यसको अपरेसन आफैमा जटिल हुन्छ, अर्थात् त्यसको क्यान्सर काटेर फाल्न गर्न एकदम गाह्रो हुन्छ भन्ने देखिन्छ होइन?
हजुर,
त्यस्ता त्यस्ता अपरेसनहरू कसरी गर्नुहुन्छ, के छ त्यसको अलिकति बताइदिनु।
विशेष गरेर कोमल अङ्ग भनेको भिसेरल अर्ग्यान्सहरू जस्तै कलेजो, फियो, पेनक्रियाजहरूको अपरेसन गर्दाखेरिमा चाहिँ एकदमै जटिल हुने गर्दछ। किन भन्दा हामीले त्यसलाई अपरेसन गरिसकेपछि एउटा अङ्ग अरूसँग डिपेन्डेन्ट मात्रै नभएर अरू अङ्ग पनि सँगसँगै फाल्नुपर्ने हुन्छ। जस्तै पेनक्रियाजको अपरेसन गर्दाखेरिमा हामीले डिओडेनम पनि काटेर फ्याँक्ने गर्दछौँ, पित्तनली पनि काटेर फ्याँक्ने गर्दछौँ। भनेपछि त्यसको अपरेसन गरिसकेपछि त्यसलाई रिकन्स्ट्रक्सन गर्ने प्रोसेस एकदमै च्यालेन्जिङ हुन्छ। जस्तै एउटा पेनक्रियाजको अपरेसन गरेर फालिसकेपछि त्यसमा जोड्नको लागि पित्त नली जोड्न पर्यो, पेनक्रियाजलाई जोड्न पर्यो र कलेजोलाई पनि जोड्नुपर्ने हुँदछ, कलेजोको सप्लाईलाई पनि जोड्नुपर्ने हुन्छ कतिपय अवस्थामा। अब यसरी जोड्दाखेरिमा चाहिँ पेनक्रियाजको लिक हुन सक्ने, pancreatic POPF, pancreatic post operative pancreatic fistula भन्छ। किन भन्दा पेनक्रियाजको ग्रन्थीले सेक्रेसन जुन चाहिँ गर्छ त्यो त खाना पचाउने भनेको त माछा मासु नै पचाउनलाई बनाउने तत्त्वहरू, इलास्टिक फाइबरहरूलाई पचाउँछ इलास्टेजले, त्यसै गरेर कोलाजन फाइबरहरू एकदम साह्रो साह्रो चिजहरू पचाउनलाई सहयोग पुर्याउने तत्त्व बनाउँदो हुन्छ। अब यस्तो अवस्थामा पेनक्रियाजको रिकन्स्ट्रक्सन गरिसकेपछि त्यो धागो पनि यसले आफैले पचाइदिने हुन्छ। त्यसैले गर्दाखेरिमा यो एकदमै जटिल हुन्छ यो शल्यक्रिया, तर विकास धेरै नै भइसकेको छ र अहिले हाम्रो पिओपिएफको दर भनेको धन्य धन्य 10% भन्दा कम छ र त्यसको पनि ग्रेडिङ हुन्छ। ग्रेड ए भनेको बायोकेमिकल लिक मात्रै भन्ने, त्यो पनि हाम्रो धन्य धन्य 5% भन्नाले तपाईँको एकदम जटिल टाइपको चाहिँ 5% भन्दा मुनि मात्रै लिक हुने र साधारण लिक भनेको 10% भन्दा कम छ हाम्रो। त्यसै गरेर भोजन नली इसोफ्यागसको पनि अब तपाईँको छाती, घाँटी र पेटसँग रिलेटेड हुन्छ त्यो भएर 3 ठाउँको अपरेसन गरिसकेपछि बल्ल त्यसलाई एप्रोच गर्न सकिन्छ। यो पनि एकदमै जटिल हो। यसको लिक रेटलाई पनि हामीले एकदमै कम गरेका छौँ। ट्राई स्ट्याप्लर टेक्निकदेखि लिएर धेरै ठुलो विकास भइसकेको छ। नेपालमा पनि हामीले ट्राई स्ट्याप्लरहरू युज गर्ने यावत तपाईँको कटिङ एज टेक्नोलोजीहरू हाम्रो क्यान्सर अस्पतालमा भित्रिसकेको हुँदाखेरिमा अवश्य पनि विश्वको स्ट्यान्डर्डमा हामीले पुग्न सक्ने बनाइसकेका छौँ अस्पताललाई।
जस्तो हाम्रै अनुभवले पनि कतिपय बिरामीहरू तेस्रो स्टेज पार गरेको अर्थात् चौथो स्टेज पुरा गरेका बिरामीहरू तपाईँहरू कहाँ गएर पुरै निको भएर जिरो भएको अनुभव पनि हामीसित पनि छ।
हजुर
त्यो हेर्दाखेरि त बिरामीहरू त क्यान्सरको जटिल प्रकृतिको क्यान्सर पनि हामी निको गर्न सक्ने स्थितिमा पुगेका हौँ।
हो, एकदमै सही भन्नुभयो तपाईँले। क्यान्सरको दुई प्रकारको क्यान्सर हुन्छ, बायोलोजिकल बिहेभियर भनिन्छ हामीले त्यसलाई चाहिँ। बायोलोजिकल बिहेभियर चाहिँ कुनै कुनै एकदम एग्रेसिभ छुच्चो टाइपको हुन्छ, कुनै कुनै क्यान्सर चाहिँ अलिकति माइल्डर भर्सनको हुन्छ जुन चाहिँ अलि एक्टिभली नलाग्ने। बायोलोजिकल बिहेभियर राम्रो भएको क्यान्सर छ भने चौथो स्टेजको क्यान्सरहरू पनि पुनः घट्दै घट्दै दोस्रो स्टेजमा पुगेर अपरेसन गर्न लायक बनेर अपरेसन गरेर क्योर भएको पनि कतिपय घटनाहरू छ, हामीले देखेका छौँ र यो सम्भव छ। अहिलेको यो 21औँ शताब्दीको यो जुन युगमा छौँ हामी, यो युगमा आएर धेरै मल्टिमोडालिटी ट्रिटमेन्टले गर्दाखेरिमा यो चौथो स्टेजको क्यान्सरबाट पनि कम्प्लिट क्योर हुनलाई कतिपय क्यान्सरहरूमा सम्भव छ।
त्यसका लागि बिरामीको तर्फबाट के हुनु पर्यो? म यत्रो चौथो स्टेजको क्यान्सर छु भन्ने हुन्छ बिरामीलाई, कि के हुनु जरुरी छ?
हजुर, सबैभन्दा पहिला त बिरामीहरू सबैजनामा एउटा आत्मविश्वास, आत्मबल एउटा राख्नुपर्छ कि म पहाड चढ्दैछु, म हिमाल चढ्दैछु, टुपुरोमा पुग्छु भनेर भन्ने सोच्नु पर्दछ। यदि त्यो सोचाइ राखियो भने अवश्य पनि यो क्यान्सरसँग लडेर जित्नलाई केही पनि गाह्रो छैन। त्यो यात्रा गाह्रो छ, कठिन छ, तर माथि उचाइमा पुगिसकेपछि अवश्य पनि तपाईँको एउटा वर्थ इटै हुन्छ जिन्दगीमा। र परिवारको तर्फबाट पनि ठुलो तपाईँको प्रेरणा दिने, हौसला दिने तथा सपोर्ट सहयोग गर्ने गर्यो भनेदेखि अवश्य पनि बिरामीहरूको आत्मबल बढ्छ। सबैभन्दा मुख्य कुरा त आत्मबलै हो। त्यसपछि दोस्रो कुरा भनेको एउटा मल्टिमोडालिटी ट्रिटमेन्ट कसरी छ त भनेर आफूले पनि अध्ययन गरेर उपचार विधि पद्धतिहरू बाहिर जसरी एउटा तपाईँको लेम्यानहरूले दिएको सरसल्लाहलाई नै बढी विशेष रूपमा नमानेर विशेष गरेर पढे लेखेको मानिसहरूले पिएचडीसम्म हामी पिएचडी लेभलको पढेर आएका छौँ, हामी जस्तो मान्छेहरूले हामीले भनेको कुरा अलिकति सुनिदिने। अब बाहिरको कुराबाटै हजुरहरूलाई पत्याउन धेरै सजिलो हुन्छ, सहज हुन्छ, तर हाम्रो कुरा पत्याइदिनु भयो भने अवश्य पनि क्यान्सरसँग लड्नलाई गाह्रो छैन। आउनुहोस्, अब सबैजना डाक्टर पनि मिल्नु पर्यो, सिस्टर मिल्नु पर्यो र बिरामी सबैजना र बिरामीको परिवारहरू यो सबैजना एकरूपता भएर एकीबद्धता भएर यदि अगाडि बढ्यो भने अवश्य पनि यो क्यान्सरसँग जित्नलाई केही पनि गाह्रो छैन।
अब अलि फरक पर्छ। जस्तै तपाईँ त सर्जन हो, त्यहाँ क्यान्सरमा भनेको रेडियोथेरापी पनि हुन्छ, केमोथेरापी पनि हुन्छ, सर्जरी पनि हुन्छ, यो छुट्टा छुट्टै विभागले हेर्छ।
हजुर सर।
एउटै बिरामीलाई यो तिनटै पनि दिनुपर्ने हुन्छ, यसको संयोजन कसरी हुन्छ?
विशेष गरेर कतिपय अर्ली स्टेजको क्यान्सरहरूमा चाहिँ सुरुमै अपरेसन गर्दा निको हुने गर्दछ र कम्प्लिट निर्मूल पनि हुने गर्दछ। त्यसपछिको जब स्टेप क्लाइम्ब हुँदै जान्छ स्टेज, जस्तै दोस्रो स्टेज, तेस्रो स्टेज, चौथो स्टेजसम्म पुग्छ बिरामीलाई, त्यतिखेर चाहिँ हामीले सुरुमा बिरामीलाई केमो चढाउने अथवा सेकाउने, एउटा कति फिल्डसम्म भेट्छ भन्ने कुराको हिसाब किताबले सेकाउने र त्यो केमो कति चाहिन्छ र केमोले घट्छ कि घट्दैन भन्ने हिसाब किताबले हामीले उ गर्छौँ। त्यसलाई हामीले तीन भागमा विभाजित गर्छौँ। एउटा चाहिँ तपाईँको साल्भेज थेरापी, एउटा नियोएडजुभेन्ट थेरापी र एउटा एडजुभेन्ट थेरापी र एउटा पेलिएटिभ थेरापी। यो चार प्रकारको थेरापी गरिन्छ। नियोएडजुभेन्ट भनेको चाहिँ क्यान्सर ठुलो छ भने त्यसलाई घटाएर सानो बनाउने र अपरेसन गर्ने। दोस्रो हुन्छ एडजुभेन्ट थेरापी भनेको चाहिँ केमो चढाइसकेपछि, अपरेसन गरिसकेपछि गरिने थेरापी हो। कतिपय रहल पहलहरू, सानसाना कोशिकाहरू यदि छितरिएका छन् भने तिनीहरूलाई मार्नलाई गर्ने थेरापीलाई एडजुभेन्ट थेरापी भनिन्छ। त्यसै गरेर साल्भेज थेरापी भनेको चाहिँ अपरेसन गर्न लायक नभएको बिरामीहरूको पनि कहिलेकाहीँ अपरेसन गर्न लायक बनेर आउँछन्। ठुलो ट्युमर घटेर सानो भइदिन्छ, अचम्मित रूपमा तिनीहरू सानो भएको कारणले तिनीहरू फेरि अपरेसनको लागि क्यान्डिडेट हुन्छन्। भनेदेखि फाइनल्ली हामीले गरिने भनेको प्यालिएटिभ थेरापी भनेको चाहिँ हजुरको बिरामीलाई सहज गराउन गरिने अथवा बिरामीको आयु लम्ब्याउन गरिने केमो अथवा डिफिनिटिभ रेडिएसन थेरापी नै हुन्छ। त्यसरी हामीले चार भागमा विभाजन गर्छौँ। पहिला स्टेजको आधारमा बिरामीलाई र त्यो आधारमा हामीले मल्टिमोडालिटी कुन बिरामीलाई के चाहिन्छ भनेर हामीले स्ट्राटिफाई गरेर फाइनल्ली त्यो बिरामीलाई निश्चित उपचार दिन्छौँ र त्यो नै स्ट्यान्डर्ड हुन्छ। त्यही भएर एउटा अस्पतालमा जुन एउटा मात्रै सेवा छ त्यो मात्रै सेवा लिएर बिरामीले अवश्य पनि सम्पूर्ण जुन एक्सपेक्टेड रिजल्ट हुन्छ त्यो चाहिँ पाउन गाह्रो हुन्छ।
अब अन्तिममा तपाईँ क्यान्सरका अलावा मनोकामना अस्पतालमा पनि सेवा गर्नुहुन्छ बिहान बेलुका र छुट्टीको दिनमा।
हजुर,
अब यहाँ चाहिँ के के सेवा पाउँछ बिरामीले तपाईँ?
विशेष गरेर हाम्रो यहाँ चाहिँ रेडिएसन थेरापी चाहिँ छैन, हामीसँग क्यान्सर सम्बन्धी सम्पूर्ण जस्तै इन्भेस्टिगेसनहरू, सिटी स्क्यान हामीसँग छ, इन्डोस्कोपी, कोलोनोस्कोपी र ब्रोन्कोस्कोपी गर्नु पऱ्यो भने हामीसँग त्यो सेवा छ। डायग्नोस्टिक पर्पसको लागि सिटी गाइडेड बायोप्सी, ट्रुकट बायोप्सीहरू गर्नु पऱ्यो भने र मासुको टुक्रा निकालेर गर्नुपर्ने बायोप्सीको जाँचहरू गर्न सकिन्छ। त्यसै गरेर अपरेसनहरू जस्तोसुकै जटिल अपरेसनहरूको लागि पनि हाम्रो टिम एकदमै राम्रो छ, बलियो छ। र अरू भनेको पोस्ट अपरेटिभ केयर र प्यालिएटिभ केयरहरू पनि कतिपय बिरामीहरूलाई गाह्रो भइरहेको छ र सपोर्ट चाहिरहेको छ भने सपोर्टिभ केयरको लागि पनि हाम्रो मनोकामना अस्पताल सधैँ तत्पर छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.